एउटा मैले ग्रुपमा क्वेसन पठाएको छु।
Recording in progress.
गरौँ है त। अब हामीलाई बिजनेसमा खास गरी दुईटा प्रकारका क्वेसन गर्न बाँकी छ। त्यस पछाडि तपाईँहरूको क्वेसन्सहरू कलेक्ट गर्दै गरौँला त्यस पछाडि। अब हेरौँ है त, दुईटा खालको क्वेसन कुन कुन गर्न बाँकी छ एकचोटि हेरौँ ल। अनि तपाईँहरूको लास्ट इयर आएको एउटा क्वेसन छ, त्यो चाहिँ हामीले अन्तिममा गरौँला, त्यो अलि अर्कै खालको छ भन्ने कुरा आएको छ। ल हेर्नुहोस् त, आज हामीले कुन क्वेसन गर्न खोजिरहेको छौँ भने बेसिक क्वेसन जुन हामीले गरियो, अब त्यस पछाडि अझै दुई प्रकारका क्वेसन गर्नुपर्ने हुन्छ। एक प्रकारको क्वेसन हो क्यापिटल गेन होइन, र अर्को प्रकारको क्वेसन हुन्छ हाम्रो income from profession, income from business नभएर इन्कम फ्रम प्रोफेसनको क्वेसन्सहरू गर्नुपर्ने हुन्छ। अब पहिला हामीले यो बिजनेसको पार्ट टूमा हामी गयौँ। पार्ट टूमा हामीले क्यापिटल गेनको क्वेसन गर्छौँ। अब यो क्यापिटल गेनको क्वेसन जुन च्याप्टरमा पनि आउन सक्छ, यो भनेको इन्कम फ्रम बिजनेसमा आउन पनि सक्छ, इन्कम फ्रम इम्प्लोइमेन्टमा आउन पनि सक्छ, गर्ने स्टाइल सेम हो है। ल अब अहिले मैले यसमा अलिकति प्रिलिमिनरी नोट मात्र दिएँ, यो फाइनल नोट होइन है, यो प्रिलिमिनरी नोट हो। प्रिलिमिनरी नोट किन मैले दिएँ भन्दाखेरि अहिले काम चलाउ नोट हो यो एकैछिनको लागि, तर फाइनल नोट होइन। फाइनल नोट चाहिँ मैले यो टपिक सकेपछि यस्तो यस्तो भनेर लेखिदिन्छु है। ल प्रिलिमिनरी नोटमा लेखौँ पहिला यो पार्ट टूको लागि। जस्तो यदि क्वेसनमा gain on sale of share भन्ला, अथवा धेरै जसो अवस्थामा यही दुईटा सोधिन्, यही दुईटा शब्द आउँछ, gain on sale of NBCA भनिदिन्छ। एनबिसिए भनेको के हो भन्दा एनबिसिए भनेको चाहिँ नन बिजनेस तर चार्जेबल एसेट्स। जस्तो क्यापिटल गेन भनेको के हो त पहिला त ल हेरौँ है। जस्तै मैले एउटा गाई किनेँ, है त, मेरो यो बिजनेस हो, सपोज मेरो गाई फार्म छ। अब यो गाईले सधैँ दुध दिन्छ क्यारे है त, यो दुध दिन्छ, यो दुध मैले बेच्छु, सेल गर्छु होइन, हरेक दिन म दुध बेच्दै बस्छु अनि वर्षभरि हेरेको दुध बेचेर मलाई प्रफिट भएछ 1 लाख रुपैयाँ। अब यो 1 लाख रुपैयाँमा मैले ल मानिलिउँ कति भएछ भन्दा 5 लाख रुपैयाँ भएछ प्रफिट। अब यो 5 लाखमा मैले ट्याक्स कसरी तिर्छु भन्दा 4 लाखसम्म त मैले ट्याक्स तिर्दिनँ, बाँकी 1 लाखमा कति तिर्छु मैले 10% अर्थात् 10,000 रुपैयाँ ट्याक्स तिर्छु। यो त सक्यो, यो त दुध बेचेको कमाइ भइरहेछ। अब कहिलेकाहीँ मैले के पनि गर्न सक्छु भने गाई नै बेच्न सक्छु। गाई भनेको एसेट भयो नि त अहिलेको लागि हाम्रो, यो एसेट नै बेच्न सक्छु, एसेट नै बेच्न सक्छु भने यो एसेट बेचे भने यसलाई के भनिन्छ? क्यापिटल गेन भनिन्छ। गाई नै बेच्यो भने अब त्यसलाई के भनिन्छ? क्यापिटल गेन भनिन्छ। अब यो क्यापिटल गेनलाई कसरी ट्रिट गर्ने भन्ने कुरा छ। अब कसरी ट्रिट गरिन्छ भन्दाखेरि यदि यो एसेट बेचेर कुनै गेन भयो भने, हेरौँ है, यदि एसेट बेचेर कुनै गेन भयो भने, एसेट बेचियो र गेन भयो अरे सपोज। ओहो, हिजोको क्वेसनमा एउटा सानो इरर भयो नि, मैले हिजो एउटा सानो इरर बल्ल पो याद आयो त यार। हिजो पनि त एउटा गेन थियो नि होइन, फिक्स्ड एसेट बेचेको थियौँ नि हामीले होइन र। हिजो क्वेसनमा एउटा कुरा सच्याउनु है, यो त दुई ठाउँमा जान्छ साँच्ची, Gain on sale of plant भनेको यो पनि क्यापिटल गेन जस्तै हो है। यो टपिकमा आउँदा पो याद आयो, ल म एकैछिनमा भनौँला त्यसबारे पनि। ल यहाँ पहिला फरक छुट्याउनु है। गाई बेच्यो, अब यो गाई भनेको त क्यापिटल, गाई बेचेपछि चाहिँ यो एसेटबाट गेन भयो भने चाहिँ त्यसलाई क्यापिटल गेन भनिन्छ। एसेट नै बेचियो कि सम्पत्ति नै बेचियो, सम्पत्ति नै बेचेर अब गेन हुन्छ भने त्यसलाई क्यापिटल गेन भनिन्छ। अब यो दुध बेचेको गेनलाई चाहिँ रेभिन्यू गेन भनिन्छ। यो दुध बेचेको गेनलाई रेभिन्यू गेन भनिन्छ, किनभने एसेटबाट कुनै मलाई फाइदा हुन्छ भने त्यसलाई रेभिन्यू गेन भनिन्छ। अब एसेट नै बेचेर मलाई त्यो डाइरेक्टली एसेटबाटै फाइदा भयो भने त्यसलाई चाहिँ क्यापिटल गेन भनिन्छ। अब रेभिन्यू गेन कहाँ जान्छ भन्दाखेरि रेभिन्यू गेन चाहिँ स्टेप वानमा जान्छ क्यारे होइन, स्टेप वानमा जान्छ, रेभिन्यू गेन स्टेप वानमा जान्छ। र क्यापिटल गेन जुन हुन्छ त्यो क्यापिटल गेन पनि स्टेप वानमै जान्छ। अब बिजनेसको दुइटै हाम्रो गेन हो, दुइटै गेन भएपछि त स्टेप वानमा त जानै पर्यो, डाउटै छैन। तर यहाँनिर यसरी हेरिन्छ कि अब यदि मेरो बिजनेसबाटै क्यापिटल गेन भएको छ भने चाहिँ त्यसलाई क्यापिटल गेन नसोच्दा हुन्छ। जस्तै बिजनेस एसेटबाट, मेरो बिजनेसकै एसेट्सबाट क्यापिटल गेन भएको छ भने त्यसलाई क्यापिटल गेन भनेर नसोचे हुन्छ। यो त सामान्यतयाको कुरा गरेँ मैले, यो त अकाउन्टतिरको कुरा गरेँ। अब ट्याक्समा आउनुहोस्। ट्याक्सले चाहिँ के भन्छ भने यो मैले अकाउन्टको कुरा गरेको थिएँ, अकाउन्टमा चाहिँ यो दुध बेचेको कमाइलाई भनिन्छ रेभिन्यू गेन, अनि गाई नै बेचेर पैसा कमाइ हुन्छ भने प्रोफिट हुन्छ भने त्यसलाई क्यापिटल गेन भनिन्छ। रेभिन्यू गेन कहाँ जान्छ? रेभिन्यू गेन ट्रेडिङ अकाउन्टमा जान्छ र यो क्यापिटल गेन चाहिँ gain on sale of fix asset चाहिँ तलतिर जान्छ पिएल अकाउन्टमा। यति फरक हो। रेभिन्यू गेन ट्रेडिङ अकाउन्टमा जान्छ, रेभिन्यू गेन बाहेक अन्य सबै गेनहरू कहिलेकाहीँ हुने इन्डाइरेक्ट गेन अथवा क्यापिटल गेनहरू पिएलमा जान्छ, पिएल त्यो त अकाउन्टको कुरा भयो। अब ट्याक्समा चाहिँ यदि तपाईँले बिजनेस एसेट बेचेर गेन गर्नुहुन्छ भने चाहिँ त्यसलाई क्यापिटल गेन नमान्नुहोस् भनिन्छ, त्यसलाई रेभिन्यू गेन नै सोच्नुहोस् भनिन्छ, रेभिन्यू गेन नै सोच्दा हुन्छ भन्छ ट्याक्सले है त। रेभिन्यू गेन सोचेरै काम गर्नुहोस्, ट्याक्स चार्ज गर्दा रेभिन्यू गेन सोचेरै नर्मल्ली ट्याक्स चार्ज गर्नुहोस्। सिम्पल स्टेप वानमा राखिदिनुहोस्, सकियो। स्टेप वानमा राखिदिनुहोस् अनि स्ल्याब ट्याक्सेसन लगाइदिनुहोस्, सकियो। क्यापिटल यो बिजनेस एसेटबाट गेन हुन्छ भने त्यसलाई रेभिन्यू गेनै सोचेर स्टेप वानमा राखिदिनुहोस् र त्यही नियम अनुसारै ट्याक्स लगाउनु सकियो, केही नयाँ नियम छैन भन्छ। तर यदि मैले बिजनेस एसेट नबेचेर नन बिजनेस एसेट पनि त बेच्न सक्छु। नन बिजनेस एसेट भनेको कसरी छुट्याउने भन्दा सिम्पल, तपाईँले एउटा बिजनेस खोल्नुभयो अरे, हेर्नुहोस् है, तपाईँले दुईवटा घर किन्नुभयो, एउटा घर चाहिँ आफ्नै नाममा, रामले आफ्नै रामको नाममा यो घर पास गरेछ, तर यो घर चाहिँ राम किराना पसलको नाममा के गरेछ त, राम किराना पसलको नाममा के गरेछ, ट्रान्सफर गरेछ भने अब के विचार गर्नु पर्यो भने यो घरै बेचेर दुइटै घर सपोज 1 करोडमा के गरेको थियो, 1 करोडमा किनेको थियो। अब 1 करोडमा किन्यो तर बेच्दाखेरि चाहिँ 1.5 करोडमा 1.2 करोडमा बेच्यो भनेपछि त 20 लाख प्रफिट भयो। यो घरमा पनि 20 लाख प्रफिट भयो, यो घरमा पनि 20 लाख प्रफिट भयो। अब हेरौँ है, अब के हुन्छ। अब के हुने भयो भन्दाखेरि यो जुन बिजनेसबाट, यो त बिजनेसको नाममा छ नि त, यो त राम किराना पसलको नामको घर हो, यो त बिजनेस एसेट भयो कि, यो त बिजनेस एसेट भयो। बिजनेस एसेट भएपछि यसलाई चाहिँ रेभिन्यू गेनै सोचेर अगाडि बढे हुन्छ, यसलाई क्यापिटल गेन सोच्नु परेन। तर जुन रामको व्यक्तिगत नाममा, है त, रामको पर्सनल उसको नाममा, रामकै नाममा जुन घर छ हो त्यहाँबाट भएको जुन 20 लाख गेन छ नि, हो यसलाई चाहिँ क्यापिटल गेन सोच्नुहोस् भन्छ ट्याक्सले। भनेपछि ट्याक्समा क्यापिटल गेन कसलाई सोच्नु पर्यो भन्दाखेरि सिम्पल, हामी इन्कम फ्रम बिजनेस च्याप्टरमा छौँ भने पछाडि हामीले के सोच्नु पर्यो त, यदि त्यो मान्छेको नाममा उसको त्यो मान्छेको नाममा व्यक्तिगत नाममा कुनै एउटा सम्पत्ति छ, बिजनेसको नाममा सम्पत्ति छैन भने र त्यो सम्पत्तिबाट गेन हुन्छ भने त्यसलाई क्यापिटल गेन भनिन्छ भनेर सोच्दा भयो। अब यो नन बिजनेस चार्जेबल एसेट भनेको के हो भन्दाखेरि नन बिजनेस भनेको चाहिँ उयो घर भन्न खोजेको, यो रामको नाममा भएको घर भन्न खोजेको कि है त, रामको नाममा भएको घर भन्न खोजेको। यो बिजनेसको नाममा छैन यो सम्पत्ति, तर चार्जेबल भनेको तर ट्याक्स चाहिँ लाग्ने खालको सम्पत्ति हो है भन्न खोजेको नन बिजनेस चार्जेबल एसेट भनेको। ल अब भनेको संस्थाको ब्यालेन्स सिटमा चाहिँ बिल्डिङ भनेर छैन, बिल्डिङ छैन, बिल्डिङ भन्ने सम्पत्ति चाहिँ छैन, रामको नाममा रहेछ। अब रामले त्यो बिल्डिङ बेचेर फाइदा कमायो अरे भने त्यसमा पनि ट्याक्स त लाउनु पर्यो। अब त्यसमा चाहिँ छुट्टै तरिकाले ट्याक्स लगाइन्छ। कति लगाइन्छ भन्दा यो प्रिलिमिनरी नोट हो है, यो फाइनल नोट होइन, यहाँ लाइफ अनुसार लगाइन्छ। अहिले मैले एकैछिनलाई न्युमेरिकल पर्सपेक्टिभबाट भन्न खोजेँ। यसमा चाहिँ 5% ट्याक्स लाग्छ र यसमा चाहिँ कति पर्सेन्ट ट्याक्स लाग्छ भन्दा 10% ट्याक्स लाग्छ। तर यो फाइनल नोट होइन भनेको छु है मैले, म लास्टमा फाइनल नोट लेखाइदिन्छु। अहिले प्रिलिमिनरी नोट न्युमेरिकलको लागि यति सम्झेर अगाडि बढौँ। पहिलो न्युमेरिकललाई फेरि लोड मात्र हुन्छ। ल सिम्पल है। यदि हामीले क्वेसनमा गेन अन सेल अफ सेयर देखियो भने त्यहाँ कति पर्सेन्ट ट्याक्स? 5% ट्याक्स। अनि gain on sale of NBCA भनेर देखियो भने त्यहाँ कति पर्सेन्ट ट्याक्स? 10% ट्याक्स। तपाईँले पनि सेयर मार्केटमा ट्रेडिङ त गर्नुभएको छ होला होइन? सेयर मार्केटमा तपाईँले ट्रेडिङ गर्दाखेरि तपाईँको सेयर आइपिओ भर्दाखेरि तपाईँले 100 रुपियाँमा भर्नुहुन्छ क्यारे होइन, पार भ्यालु 100 रुपियाँमा। अनि त्यो त भोलिको दिनमा 500 पुग्यो भने त बेच्नुहुन्छ नि त। जुन प्रफिट 400 भयो त्यसमा तपाईँलाई त 400को 400 त कहाँ आउँछ र, त्यसमा अलिकति ट्याक्स काटेर समथिङ अमाउन्ट आउँछ, समथिङ ट्याक्स काटिन्छ। हो त्यो ट्याक्स किन काटिन्छ भने त्यो क्यापिटल गेन हो। र कति काटिँदो रहेछ भन्दाखेरि यो 5% काटिँदो रहेछ। ल अगाडि बढौँ है त। डिभिडेन्ड र यो सेयर बेचेर भएको प्रफिट फरक कुरा हो है। तपाईँले सेयर किन्नुभयो होइन, सेयर किनेपछि बिचमा डिभिडेन्ड खानुभयो होला। सेयर किन्नुभयो 1 लाखको, 1 लाखको सेयर किनेपछि 10,000 डिभिडेन्ड खानुभयो। यो 10,000मा पनि ट्याक्स लाग्छ डिभिडेन्ड ट्याक्स। त्यो बाहेक र वर्षको अन्तिममा त्यो सेयरलाई तपाईँले कतिमा बेचिदिनु भयो? 1,10,000मा, 1,20,000मा बेचिदिनु भयो भने यहाँ पनि त प्रफिट भयो नि त। 1 लाखमा किनेको सेयर 1,20,000मा बेच्नुभयो भनेपछि त यहाँ पनि क्यापिटल गेन भयो कि सम्पत्तिमै। हेर्नुहोस् त, यो तपाईँको मेन सम्पत्ति हो नि, एसेटमै भएको गेनलाई क्यापिटल गेन भनिन्छ। र यो 20,000मा पनि के तिर्नुपर्छ? क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने हुन्छ है त। अब यसको अलि फरक ढङ्गले पढ्ने काम लास्टमा गरौँला। अहिले न्युमेरिकलको लागि दुईवटा मात्र रेट सम्झेर अगाडि बढौँ तत्काललाई। यो प्रिलिमिनरी नोट हो, मैले फेरि पनि भनेको छु है त। ल अब यस पछाडि एउटा सानो नोट लेखौँ र क्वेसनतिर लागौँ। जुन च्याप्टरमा पनि आउन सक्छ यो क्यापिटल गेन। अब एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट तपाईँले कसरी सम्झिनु होला यसलाई भन्दाखेरि सिम्पल दुईटा शब्द भनेको के के हो भने gain on sale of share अथवा gain on sale of NBCA। NBCA भनेको के हो भन्दा एनबिसिए भनेको ल्यान्ड अथवा बिल्डिङ हो है। एनबिसिए भनेको ल्यान्ड अथवा बिल्डिङ भनेर पनि त्यहाँ लेख्नु होला। एनबिसिए भनेको के हो त? ल्यान्ड अथवा बिल्डिङ। कसको नाममा? बिजनेसको नाममा होइन। कसको नाममा त? यो एनबिसिए भनेको के रहेछ भन्दाखेरि ल्यान्ड अथवा बिल्डिङ। यसको छुट्टै डेफिनेसन छ। अहिलेलाई चाहिँ ल्यान्ड अर बिल्डिङ भनेर सम्झिनु होला हाम्रो न्युमेरिकललाई। एनबिसिएमा धेरै कुराहरू पर्छन्, तर अहिलेलाई ल्यान्ड अर बिल्डिङ भनेर सम्झ्यौँ। भनेको जग्गा बेचेर भएको प्रफिट अथवा बिल्डिङ बेचेर भएको प्रफिट हो भने त्यसलाई gain on sale of NBCA भनिन्छ र त्यसमा कति पर्सेन्ट ट्याक्स लाग्यो त भन्दा 10% ट्याक्स लाग्यो भनेर अब हामी अगाडि बढ्दैछौँ है त। एक्जाममा कहिलेकाहीँ एनबिसिए नभनेर gain on sale of land अथवा gain on sale of building पनि भन्ला है त। अनि यो दुइटै बिजनेसको नाममा हुनु भएन है। यो दुईटा बिजनेसको नाममा हुनु भएन। यो कसको नाममा हुनु पर्यो भन्दा मालिकको नाममा भएको ल्यान्ड र मालिकको नाममा भएको बिल्डिङ भनेर बुझ्नु पर्यो। ल अब एउटा केही नोट लेखौँ। नोट, यदि इम्प्लोइमेन्ट च्याप्टरमा पनि है, यदि इम्प्लोइमेन्ट अथवा बिजनेस च्याप्टरमा, यदि इम्प्लोइमेन्ट अथवा बिजनेस च्याप्टरमा, अब इन्भेस्टमेन्ट च्याप्टरमा पनि हुनसक्छ, तर हाम्रो इन्भेस्टमेन्ट च्याप्टरबाट क्वेसन त्यति आउँदैन, त्यही भएर मैले इम्प्लोइमेन्ट अर बिजनेस पनि, यदि इम्प्लोइमेन्ट अथवा बिजनेस च्याप्टरमा gain on sale of share अथवा gain on sale of NBCA छ भने दुईटै च्याप्टरको लागि नोट हो है। एउटा कुरा के सम्झिनु पर्यो भने यी गेनलाई स्टेप वानको स्टेप वानको इन्कम फ्रम इन्भेस्टमेन्टमा राख्नु पहिलो कुरा त सिम्पल। यो त इन्कम फ्रम इन्भेस्टमेन्ट हो नि त, लगानीबाटै भएको इन्कम हो, त्यही भएर यसलाई कहाँ राख्नु पर्यो? लगानीको इन्कममा राख्नु पर्यो, सिम्पल। अनि अर्को कुरा, दोस्रो कुरा, पहिलो कुरा कुन स्टेपको लागि कुरा गरियो? पहिलो कुरा स्टेप वानको कुरा भयो। दोस्रो कुरो स्टेप थ्रीमा छ। अब स्टेप टूमा केही गर्नु परेन, स्टेप थ्रीमा छ। अब दोस्रो कुरो स्टेप टूमा पनि यसो सेग्रिगेट गरेर देखाउँदा त हुन्छ, तर त्यो सब दुःख गर्नु परेन। स्टेप थ्रीमा के गर्नु पर्यो भन्दाखेरि अब ट्याक्सेबल इन्कम मध्ये टोटल जुन स्टेप टूको जुन टोटल ट्याक्सेबल इन्कम हुन्छ, टोटल ट्याक्सेबल इन्कम मध्ये सुरुमै क्यापिटल गेनलाई, क्यापिटल गेनवाला इन्कमलाई, क्यापिटल गेनलाई के गर्नु पर्यो? क्यापिटल गेनलाई सेपरेट रेट लगाउनु पर्यो। सेपरेट रेट भनेको कति भन्दा, सेपरेट रेट भनेको that is सेयरबाट गेन भयो भने 5% अनि एनबिसिएबाट गेन भयो भने कति त 10% लगाइदिने। अनि ब्यालेन्स ट्याक्सेबल इन्कमलाई चाहिँ के गर्नु पर्यो त? ब्यालेन्स ट्याक्सेबल इन्कमलाई चाहिँ बल्ल स्ल्याब ट्याक्सेसन लाउनु पर्यो। फर इक्जाम्पल लेख ल, अब बुझ्नको लागि फर इक्जाम्पल सामान्य क्वेसन ल मैले इम्प्लोइमेन्टको क्वेसन राखेँ है। यदि जस्तो क्वेसनमा यस्तो रहेछ, स्यालेरी रहेछ 10 लाख, स्यालेरी रहेछ 10 लाख, अनि no PF, no provident fund, no bonus, अरू केही पनि रहन्छ सजिलो पार्नको लागि। अनि अर्को शब्द यहाँ के देखियो भने gain on sale of share चाहिँ कति रहेछ भन्दाखेरि 1 लाख रहेछ। ल, अब सल्युसन गर्दा के गर्ने भन्दाखेरि सल्युसन गर्दा स्टेप वानमा चाहिँ के गर्ने? स्टेप वानमा यो त क्यापिटल गेन हो, यो त क्यापिटल गेन हो, के अरे क्यापिटल गेन हो। क्यापिटल गेन भनेपछि यसलाई कहाँ राख्न पर्यो? इन्कम फ्रम इन्भेस्टमेन्टमा राख्नु पर्यो। अब स्टेप वानको काम गर्दा यसो गर्नु पर्यो, इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको स्यालेरी हो 10 लाख, अनि इन्कम फ्रम इन्भेस्टमेन्ट भनेको कति भयो त? 1 लाख भयो। स्टेप वानमा यति गर्ने हो, सकियो। एसेसेबल इन्कम कति? एसेसेबल इन्कम भयो 11 लाख, सकिहाल्यो। अब स्टेप टू, अब स्टेप टूमा केही पनि डिडक्सन रिडक्सन छैन भनेपछि एसेसेबल इन्कमलाई समात्ने 11 लाख, अनि त्यस पछाडि कुनै रिडक्सन छ र? कुनै पनि रिडक्सन छैन, कुनै पनि डिडक्सन छैन भनेपछि ट्याक्सेबल इन्कम पनि कति आयो? ट्याक्सेबल इन्कम पनि अहिलेलाई आयो 11 लाख। अब स्टेप थ्रीमा काम गर्दाखेरि चाहिँ वास्तवमा के हुन्छ भने यो 1 लाखमा छुट्टै ट्याक्स तिरिन्छ कि, यो 1 लाखमा छुट्टै ट्याक्स तिरिन्छ 5%, सक्यो। यसमा डिडक्सन रिडक्सनको सवाल नै आउँदैन कि, खास गरी यसमा चाहिँ डिडक्सन रिडक्सनको सवाल नै आउँदैन है त। यो 1 लाखमा डिडक्सन रिडक्सनको सवाल नै आउँदैन कि, त्यो त्यहाँ राखेको हो, त्यो त्यहाँ राखेको हो। जस्तै यहाँ सपोज रिडक्सन नि, सपोज रिडक्सन 11 लाख थियो भने 11 लाख रिडक्सन गर्न पाइएन कि, कति मात्र पाइयो? 10 लाख मात्र पाइयो खासमा। किन? किनकि यो 1 लाखमा त रिडक्सन डिडक्सन केही पनि पाइँदैन, त्यसमा त सिधै 5% लागिहाल्छ, सकियो। रिडक्सन डिडक्सन भन्ने केही पनि हुँदैन। अब एक्जाममा त्यस्तो त्यो लेभलको क्वेसन त आउने होइन, त्यो रिडक्सन त्यति धेरै हुनेवाला त हुँदैन, त्यही पनि त्यो पनि नोट अहिले लास्टमा लेखाउँला। स्टेप थ्री, अब स्टेप थ्रीमा जाउँ। अब स्टेप थ्रीको कुरा गर्दाखेरि के गर्नु पर्यो? सिम्पल ट्याक्स क्यालकुलेसन गर्दाखेरि पहिला के गर्नु पर्यो? अब दुईटा ट्याक्स हुने भयो। पहिला क्यापिटल गेन ट्याक्स है त, पहिला क्यापिटल गेन ट्याक्स, एक नम्बरमा क्यापिटल गेन ट्याक्स लगाउनु पर्यो। Capital gain tax, capital gain tax भनेको कति भन्दाखेरि अहिलेको इक्जाम्पलमा 1 लाख गेन भएको रहेछ सेयर बेचेर, यसमा कति पर्सेन्ट? 5% भनेको 5,000 त ट्याक्स लगाइदिने लगाइदिने पहिला। अनि ब्यालेन्स इन्कममा, अब ब्यालेन्स इन्कम कति रह्यो त? यो 11 लाखलाई हेर्नु, 11 लाख मध्ये क्यापिटल गेन ट्याक्स कतिमा लाग्यो? अन 1 लाख। ल, 1 लाखमा त ट्याक्स लागिसक्यो, अब बाँकी कति छ? 11 लाखमा 1 लाख घटाइसकेपछि रहन्छ ब्यालेन्स इन्कम कति? 10 लाख। ब्यालेन्स इन्कम 10 लाखमा के लाउनु पर्यो त? स्ल्याब ट्याक्सेसन। भनेपछि slab taxation on balance income 10 lakh भनेर सम्झिनु पर्यो। अब slab taxation on balance income 10 lakh सकिहाल्यो। जस्ट प्रेजेन्ट गर्दाखेरि यस्तो गरे हो, प्रेजेन्ट गर्दाखेरि मात्र हामीले आदि इत्यादि गरेको। अब स्ल्याब ट्याक्सेसन लगाउन आइहाल्छ हामीलाई, something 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 गर्दै सबै जोडिन्छ। अनि त्यस पछाडि यो 5,000 र यो रकम जोडेर टोटल ट्याक्स आउँछ। हजुर। अँ अँ हजुर, होइन, बाँकी प्रोसेस त सबै सेम हो, बाँकी प्रोसेस सबै सेम हो। जस्ट के बुझ्नु पर्यो भने एउटा कुरा, ट्याक्सेबल इन्कम पनि मिनिमम के हुनुपर्छ? ट्याक्सेबल इन्कम पनि मिनिमम यो 1 लाख चाहिँ हुनैपर्छ। हुन त त्यो क्वेसनहरूमा त्यस्तो भइदिन्न कि, क्वेसनहरूमा त्यस्तो भइदिन्न त्यो झुक्केर। तर के बुझ्नु पर्यो भने 1 लाखमा 5,000 ट्याक्स चाहिँ तिरिसक्यो कि सकियो, त्यसरी बुझ्नु पर्यो। अरू क्यालकुलेसन गर्दाखेरिलाई मात्र यो 11 लाख राखेको, त्यही 1/3 गर्नको लागि आदि इत्यादिको लागि मात्र यहाँ एसेसेबल इन्कमहरू 11 लाख राखेर अगाडि बढेको खास गरी चाहिँ है त। तर के बुझ्नु पर्यो, यो 1 लाखमा पहिल्यै ट्याक्स तिरिसकेका हुन्छौँ। यहाँ हिसाबमा मात्र यो 5,000 यसरी देखाएको हो, यसले यो वर्षभरि कति ट्याक्स तिर्यो त भनेर देखाएको, तर यो 5,000 त सुरुमै काटिन्छ कि, भनेको सेयर बेच्दाखेरि नै काटिसकेको हुन्छ 5,000 ट्याक्स त। बाँकी क्यालकुलेसनको लागि मात्र हामीले के गरेको हो, यो त्यही डिडक्सनहरूको लागि रिडक्सनहरूको लागि काम गर्दाखेरिलाई मात्र यही त्यो कन्ट्रिब्युसनहरू आदि इत्यादि आदि इत्यादिमा त्यो 11 लाख राख्न पाइयोस् भनेर मात्र यो क्यालकुलेसनमा यसरी देखाइएको हो। एउटा कुरा म अब लास्टमा नोट लेखिदिन्छु। के नोट लेखिदिन्छु भन्दाखेरि मिनिमम, अब एउटा भेरी इम्पोर्टेन्ट पोइन्ट है।
सर।
हजुर।
हामीले यो 5% र 10% वाला गऱ्यौँ नि, यस्तै गर्नुपर्छ र हामीहरूले कस्तो गरेको थियौँ भन्दाखेरि ट्याक्सेबल इन्कम जति हुन्छ नि, जस्तै मानौँ ट्याक्सेबल इन्कम 5 लाख आयो, अनि त्यसमध्ये चाहिँ क्यापिटल गेनबाट भएको चाहिँ मानौँ 1 लाख भयो, अनि हामीले त्यो 5 लाखमा 1 लाख घटाएर taxable income except capital gain जस्तै 4 लाख निकाल्थ्यौँ। अनि त्यसपछि त्यही 4 लाखमा हामीले अब ट्याक्स लाइबिलिटी लगाएर अनि पछि फेरि क्यापिटल गेनको एमाउन्ट जस्तै 1 लाख मानेछौँ भने हो त्यो जोड्थ्यौँ के। यसमा यस्तो पर्सेन्ट केही लाउँथेनौँ, त्यस्तो रङ हो?
होइन होइन, करेक्ट नै हो, त्यो पनि कुरा एउटै हो। स्टेप थ्रीमा त ट्याक्स लाउँथ्यौँ होला हौ।
लाउँथेनौँ हामीले स्कुलमा, सबै यो बुकको क्वेसनहरू गर्दा लाएकै छैनौँ।
ए हो र? होइन, यस्तो हो, स्टेप टू मैले बुझेँ होइन, तर मैले त्यसरी त्यो गाह्रो नपार्नलाई यसरी देखाइदिएको स्टेप टू। स्टेप टू चाहिँ त्यो र हाम्रो फरक भयो, तर केही असर गरेन। स्टेप थ्रीमा चाहिँ के गरिन्छ, क्यापिटल गेन अमाउन्टलाई लास्टमा जोडेर देखाइन्छ कि जोडेर होइन होला, लास्टमा उ गरिन्छ होला क्यापिटल गेन?
जोडेर हो।
ए, क्यापिटल गेनलाई मात्र जोडेर देखिन्छ, त्यो पनि पाइन्छ।
जस्तै सुरुमा taxable income except capital gain अब गरेर ट्याक्स लाइबिलिटी क्यालकुलेसन गर्छौँ, अनि लास्टमा क्यापिटल गेन जति एमाउन्ट थियो टोटल एमाउन्ट, त्यसमा केही पर्सेन्ट काट्दैनौँ, सिधै त्यही टोटल एमाउन्ट लेखेर एड क्यापिटल गेन लेख्छौँ, अनि त्यसपछि एन्सर निकाल्छौँ।
ए ओके, त्यो सल्युसनमा के गर्नु पर्यो भने लास्टमा चाहिँ अरू सबै ठिक छ, लास्टमा जुन एड क्यापिटल गेन गरियो नि स्टेप थ्रीमा, स्टेप
त्यसको चाहिँ अब सेयरबाट भएपछि 5% अनि एनबिसी भएपछि 10% गरेर बल्ल जोडेर राख्ने।
हो। त्यो जोड्दिन, त्यो जोड्न पर्यो, किनभने स्टेप थ्री भनेको त ट्याक्स लाइबिलिटी निकाल्ने हो नि त।
ए।
स्टेप थ्री त हामीले के, स्टेप थ्रीमा हामीले के को काम गर्छौँ? ट्याक्स लाइबिलिटीको काम गर्छौँ।
Tax liability.
एक नम्बर है। ल, के विचार गर्नु पर्यो भन्दाखेरि यहाँनिर जस्तै मैले भन्न खोजेको कुरा के हो भने यस्तो केस त कहिले पनि हुँदैन, ढुक्क हुनु। त्यही पनि 1 नम्बरमा लेखेको कुरो त कहिले पनि हुँदैन, 2 नम्बरमा लेखेको कुरो चाहिँ कहिलेकाहीँ हुन सक्छ, यसमा चाहिँ ध्यान दिनु पर्यो। ल, 1 नम्बर। 1 नम्बर क्यापिटल गेनको क्वेसनमा चाहिँ हाम्रो ट्याक्सेबल इन्कम, जुन ट्याक्सेबल इन्कम छ स्टेप टूको जुन ट्याक्सेबल इन्कम छ नि, यो ट्याक्सेबल इन्कम चाहिँ के हुनु पर्यो भन्दाखेरि क्यापिटल गेन भन्दा कम चाहिँ हुनु हुँदैन है, क्यापिटल गेन भन्दा कम हुनु भएन। भन्नुको मतलब जस्तै यो एक्जाम्पलमा यो ट्याक्सेबल इन्कम चाहिँ 99,000 हुनु भएन कि मिनिमम कति हुनु पर्यो 1 लाख। अब त्यो क्यापिटल गेन भन्दा अलिक कम हुन थाल्यो भने चाहिँ डिडक्सनहरू माइनस नगर्ने, क्यापिटल गेन भन्दा कम हुनु भएन भनेको यदि हामीले डिडक्सन रिडक्सनहरू माइनस गर्ने क्रममा ट्याक्सेबल इन्कम क्यापिटल गेन भन्दा कम हुन थाल्यो भने चाहिँ त्यही कामलाई त्यो डिडक्सन रिडक्सनहरूको काम त्यही स्टप गरिदिने, अगाडि नबढ्ने। अहिलेसम्म त्यस्तो कुनै पनि क्वेसन बनेको त छैन, तर बन्यो भने एउटा त्यो कुरा विचार गर्नु पर्यो है। यो वान नम्बर खासै लिङ्क नहोला, यही मैले एउटा नोट पनि लेखिदिएँ। डिडक्सन रिडक्सन लेस गर्दा ट्याक्सेबल इन्कम क्यापिटल गेन लाई ट्याक्सेबल इन्कमको रकम क्यापिटल गेन बराबर राख्ने। एक्जाम्पलबाट हेरौँ है त, एक्जाम्पलै भनिदिन्छु मैले, यस्तो केस हुन त हुँदैन। For example suppose income from business रहेछ 2 लाख, इन्कम फ्रम बिजनेस रहेछ 2 लाख, अनि हाम्रो क्यापिटल गेन चाहिँ कुनै एउटा क्यापिटल गेन रहेछ 1 लाख। अब भयो के भने अब स्टेप 1 हेरौँ है त। स्टेप 1मा एसेसेबल इन्कम सरासर कति आयो? 3 लाख आयो। अब स्टेप 2मा जाऊँ। अब स्टेप 2मा यसलाई लजिकल्ली बुझ्नु है, लजिकल्ली किन हुन्न भन्ने कुरो बुझ्नु कि, किनकि सपोज यो सेयरबाट भएको भने 5,000 ट्याक्स तिरिसक्यो कि हामीले, 5,000 ट्याक्स हामीले तिरिसकेका छौँ कि अलरेडी पेड हो कि, हामीले यो हिसाब गर्नुभन्दा अगाडि तिरिसकेका छौँ कि, यो ट्याक्स त उत्तिखेरै लाग्छ नि त। हामीले ट्याक्स क्यालकुलेसन त वर्ष सकेपछि गर्छौँ, तर यो क्यालकुलेसन त सरी हामीले यो ट्याक्स क्यालकुलेसन वर्ष सकेपछि गर्छौँ, तर क्यापिटल गेन बापतको जुन त्यो 5,000 ट्याक्स छ त्यो त कुन बेला तिरिसक्यौँ? पहिले तिरिसक्यौँ, वर्ष सकिनुभन्दा अगाडि नै तिरिसक्यौँ। क्यापिटल गेनको ट्याक्स यता तिरिसक्यौँ, जुन दिन सेयर बेच्यौँ नि, यो दिन सेयर बेच्यौँ भने यही दिन तिरिसक्यौँ क्यापिटल गेन ट्याक्स त सकिसक्यो कहानी। अब यो क्यालकुलेसन त हामीले यो दिन आएर गर्दैछौँ नि त, यो ट्याक्स त तिरिसक्यौँ कि 5,000 ट्याक्स त हामीले गोजीबाट तिरिसक्यौँ कहिले हो कहिले है त। त्यही पनि यहाँ एउटा क्यालकुलेसन देखाउनु खोजेको मात्र हो। अब जस्तो स्टेप 2मा एसेसेबल इन्कम 3 लाख आयो के अरे, अब मानौँ न यो रिडक्सन अनि त्यसपछि डिडक्सन्सहरू घटाउने क्रममा घटाइयो घटाइयो रे, कति घट्यो रे भन्दाखेरि सपोज रिडक्सन डिडक्सन सबै घटाउँदाखेरि 2,50,000 आयो भने ट्याक्सेबल इन्कम कति आयो? ट्याक्सेबल इन्कम कति आयो त? 50,000 मात्र आयो। अब के गर्नु पर्यो भन्दाखेरि एउटा नोट लेखेर अब फेरि अर्को यहाँ ट्याक्सेबल इन्कम जुन 50,000 आयो नि त्यसको तल फेरि ट्याक्सेबल इन्कम लेखेर कति लेखिदिनु? 1 लाख एटलिस्ट लेखिदिनु। किन? अनि एउटा नोट के लेखिदिनु भने note taxable income is never less than capital gain। किन? किनकि हामीले त 5,000 ट्याक्स तिरिसकेका हो नि त क्यापिटल गेनको त हो। त्यही भएर क्यापिटल एटलिस्ट यो ल अरू सबै रिडक्सन डिडक्सन पाइयो, यो 2 लाखमा चाहिँ रिडक्सन डिडक्सन पाइयो, अब यो 1 लाखमा पनि फेरि रिडक्सन डिडक्सन पाइयो भन्न मिल्दैन कि, किनकि यो 1 लाखमा त ट्याक्स तिरिसकेका हो नि त हो। त्यही भएर त्यो 1 लाखलाई यहाँ देखाउनको लागि भए पनि यदि ट्याक्सेबल इन्कम क्यापिटल गेनभन्दा कम आयो भने फेरि अर्को पार्टमा taxable income equal to capital gain बराबरको रकम राखिदिएर के एउटा नोट लेखिदिनु, taxable income is never less than capital gain। सक्यो। यति नोट लेखेपछि चेक गर्ने मान्छेले बुझ्छ। अब स्टेप थ्रीमा के गर्ने? अब स्टेप थ्रीमा पहिला केमा ट्याक्स लाउने? क्यापिटल गेनमा है त। क्यापिटल गेन ट्याक्स भनिदिने। क्यापिटल गेन ट्याक्स कति लाग्यो त? 5,000। सक्यो। कतिमा? 1 लाखमा है त। यो 1 लाख मध्ये क्यापिटल गेन त 1 लाख हो, क्यापिटल गेन ट्याक्स लायो, स्ल्याब ट्याक्सेसन लाएन यसमा। यो 5,000 कतिमा भन्दा अन 1 लाख। अब ब्यालेन्स इन्कम कति छ? ब्यालेन्स इन्कमै छैन, ब्यालेन्स इन्कम जेरो छ। अब ब्यालेन्स इन्कम त क्यापिटल गेन बाहेक त अब जेरो छ। भनेपछि स्ल्याब ट्याक्सेसन कति हुने भयो त भन्दा स्ल्याब ट्याक्सेसन जेरो हुने भयो। यसरी हाम्रो टोटल ट्याक्स कति आयो त? त्यही 5,000 आयो कि। योभन्दा अहिले हिसाबमा फेरि राम्रो सोचेर। अब अर्को पोइन्ट एउटा सम्झौँ अनि क्वेसनतिर लागौँ। अर्को क्वेसन 2 नम्बर, अर्को टपिक अर्को 2 नम्बर है। अब स्टेप थ्रीमा पनि एउटा ध्यान दिनु पर्यो। यो स्टेप टूमा ध्यान दिनुपर्ने कुरा हो, स्टेप टूमा ध्यान दिनुपर्ने एउटा कुरा भयो। अब स्टेप थ्रीमा के ध्यान दिनु पर्यो भन्दाखेरि फेरि विचार गर्नु के, फेरि विचार गर्नु। यहाँ त हामीले डिस्प्ले मात्र गर्ने हो कि 5,000 ट्याक्स तिर्यौँ भनेर। हाम्रो वास्तवमा क्वेसन यति हो कि यति जस्तो हो कि यो 1 लाखमा त ट्याक्स तिरिसक्यो नि त, यो 1 लाखमा त ट्याक्स तिरिसक्यो। त्यही भएर त्यो मेडिकल ट्याक्स क्रेडिट आदि इत्यादि जेसुकै हुन्छ नि, त्यो क्यापिटल ट्याक्स त्यो स्टेप थ्रीको पनि ट्याक्स लाइबिलिटी पनि यदि तपाईँको क्यापिटल गेन ट्याक्सभन्दा कम आयो भने चाहिँ त्यो पनि के हुनुपर्छ? क्यापिटल गेन ट्याक्स बराबर राखिदिनुपर्छ। यहाँ पनि सेम, स्टेप थ्रीको ट्याक्स लाइबिलिटी, स्टेप थ्रीको ट्याक्स लाइबिलिटी पनि क्यापिटल गेन ट्याक्स भन्दा है, अब चाहिँ क्यापिटल गेन ट्याक्स भन्दा कम क्यालकुलेट भएमा के गर्नु पर्यो त? Total tax liability equal to at least capital gain tax गरिदिने। जस्तै फर इक्जाम्पल सपोज हेरौँ है, सपोज इन्कम फ्रम बिजनेस रहेछ 2 लाख अनि क्यापिटल गेन रहेछ कति? 1 लाख। मनमा नै सोचिहाल्नु, यो सेयरबाट रहेछ सपोज भनेपछि यसमा ट्याक्स कति तिर्नुपर्छ? 5%। क्यापिटल गेन ट्याक्स कति तिर्नुपर्छ?
5,000।
अब सपोज स्टेप वानमा त हाम्रो एसेसेबल इन्कम कति आउँछ? एसेसेबल इन्कम 3 लाख आउँछ। सपोज स्टेप टूमा ट्याक्सेबल इन्कम समथिङ आयो अरे, कति आयो मतलब नगरौँ। अनि स्टेप थ्रीमा ट्याक्स त्यो निकाल्दाखेरि त medical tax credit, female tax credit, के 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 अनेकौँ हुन्छन्, एडभान्स ट्याक्स, ती सब घटाउँदा झुक्केर ट्याक्स लाइबिलिटी कति आयो अरे टोटल? सपोज ट्याक्स लाइबिलिटी कति आयो अरे भन्दा दुईवटा हुन्छ, एउटा क्यापिटल गेन ट्याक्स हुन्छ के अरे। ल, क्यापिटल गेन ट्याक्स सुरुमै हामीले कति क्यालकुलेट गरेका हुन्छौँ? क्यापिटल गेन ट्याक्स 5,000 आयो सपोज। अनि स्ल्याब ट्याक्सेसनको काम गर्दा, अनि स्ल्याब ट्याक्सेसनको काम गर्दाखेरि चाहिँ सपोज कति आयो रे भन्दाखेरि सपोज 15,000 आयो। अब हेरौँ है, अनि माइनस एडभान्स ट्याक्स रहेछ, माइनस एडभान्स ट्याक्स रहेछ, एडभान्स ट्याक्स मानिलिउँ 20,000 रहेछ, 20,000 घटाइयो अरे भनेपछि ट्याक्स लाइबिलिटी कति आयो त? जेरो आयो। यसो पनि हुन पाएन कि, यो पनि मिनिमम कति हुनुपर्छ? ट्याक्स लाइबिलिटी पनि, ट्याक्स लाइबिलिटी is never हो, never less than capital gain tax।
5,000।
यति बुझ्नु के, किन भन्दाखेरि लजिकल्ली बुझ्नु, किन? किनकि 5,000 तिरिसक्यौँ कि हामीले पहिले, हामीले ट्याक्स क्यालकुलेसन यो दिन गरेका छौँ। अब ट्याक्स लाइबिलिटी जेरो निकालेर भएन नि त, ट्याक्स त उहाँ 5,000 तिरिसकेका छौँ, एन्सर त मिनिमम 5,000 त आउनै पर्छ, आउनै पर्छ। यो एडभान्स ट्याक्सले यो स्ल्याब ट्याक्सेसनको रकमलाई मात्र घटाउन पाउने हो। वास्तवमा यहाँनिर के गर्नुपर्ने हो भने, राम्रोसँग गर्ने हो भने यहाँ 15,000 छ नि होइन, हो यो 15,000 छ भनेपछि यहाँ 15,000 मात्र घटाउनु पर्ने हो कि, सिम्पल, त्यो बुझ्दा पनि हुन्छ। भनेको क्यापिटल गेन ट्याक्सलाई चलाउनै पर्दैन, लास्टमा क्यापिटल गेन ट्याक्सलाई प्लस गरे पनि हुन्छ, तर मैले यसरी गराउनु खोजेँ, त्यो नोट लेखेर गराउनु खोजेँ। अब क्रक्समा भन्दाखेरि के बुझ्यो भन्दाखेरि दुईटा नोट सम्झिनु पर्यो। एउटा नोट ट्याक्सेबल इन्कम चाहिँ क्यापिटल गेन भन्दा कम हुनु भएन। अनि दुई नम्बरमा ट्याक्स लायबिलिटी चाहिँ, ट्याक्स यस्तो केस हुन त आउनु हुँदैन तैपनि है त, यस्तो भइहाल्यो भने यो सम्झिनु होला है यो नोट।
यदि यस्तो केस भइहाल्यो भने यो नोट सम्झिनु होला। ट्याक्स लाइबिलिटी पनि के भन्दा कम हुनु भएन। अहिले त ट्याक्सको कुरा भइरहेछ भनेपछि क्यापिटल गेन ट्याक्स भन्दा कम हुनु भएन। अनि यता तल यदि कम भयो भने के गर्ने? यदि कम भयो भने के गर्नु पर्यो भने एउटा ट्याक्सेबल इन्कमको भ्यालु कति राख्ने? इक्विभ्यालेन्ट टु क्यापिटल गेन। अनि 2 नम्बर ट्याक्स लाइबिलिटीको रकम कति राख्ने? Equivalent to capital gain tax. सक्यो, यति सम्झेपछि सकिहाल्छ। ल ल अगाडि बढौँ। अब सल्युसनबाट बाँकी काम गरौँ। रिजोइन गर्नुहोस् त।